यहाँबाट सँगै जाने हो। पार्किङ चाहिँ यस्तो छ, यति धेरै बाइकहरू छ कि होइन, पार्किङ गर्ने ठाउँै छैन कि। म चाहिँ बल्ल बल्ल भेटेर पार्किङ गरेँ स्कुटर यहाँनिर। यति धेरै मेरो बहिनीहरू चाहिँ आउँदैछ। मैले बहिनीहरूलाई भेटेँ, मैले अघि त भ्लग के भन्छ भिडियो बनाएको थिएँ कि। चाहिँ ममता, ऊ चाहिँ मनिषा, उनीहरू चाहिँ मेरो अङ्कलको छोरी हो। ममतासँग त मैले कति वर्षपछि भेटेँ कि, 10, 12 कति 8-9 वर्ष भयो होला ममतासँग नभेट्न। म त सानी थिएँ सानी, पहिला अहिले त यत्रो यत्रो हलक्कै बढिसक्यो। अनि यहाँ चाहिँ अब कस्तो आज स्याटरडे नि त, त्यही भएर कस्तो भिड छ कि। ए मेरो भ्लग म भाइरल हुन्छ थाहा छ युट्युबमा।
सब्सक्राइब गर्दा
अँ रक्स। ए यतापट्टि जाने हो कि यतापट्टि?
ए मैले हजुरमा आएको थिएँ नि त राति।
आरती हेर्न आऊ आऊ, मैले भिडियो बनाइरहेको छु कि। अँ यो चाहिँ कथा वाचन गर्ने ठाउँ हो। यहाँ चाहिँ यसरी टेन्ट बनाइराखेको छ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ कोटिहोममा। पहिला अस्ति आउने भन्दा भन्दै भएको थिएन, अनि अफिसबाट रिपोर्टिङ आउने भनिरहेको थिएँ, अनि त्यसपछि पनि मिलेन। कस्तो भिड रहेछ, बस्ने ठाउँ त के हुन्थ्यो, उभिने ठाउँ पनि छैन जस्तो छ। कस्तो भिड रहेछ।
हवन भूमिमा सञ्चालन भइरहेको छ।
ओइ मन्सा
यहाँले कैलाश डाँडामा 10वटा कुण्डमा हवन भइरहेको छ।
जाम
हंस मण्डपमा, भुवनेश्वरीमा लगाएको छ। यहाँ सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई यतिखेर कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यस राष्ट्रिय भजन प्रतियोगिताको संयोजक राष्ट्रिय लोक तथा दोहोरी नेपाली सांस्कृतिक राष्ट्रिय समुदायका राधिका तामाङले यो टिमलाई नेतृत्व गर्दै लिएर आउनुभएको छ, अगाडि बढिरहनु भएको छ।
आऊ ल आऊ, यताबाट चाहिँ निस्किने होला हौ। हामी चाहिँ कोटिहोमको भजन कीर्तन हेरेर फर्किँदैछौँ। एकदम धेरै गर्मी, त्यहाँभित्र भिड छ है, हामी बस्न सकेनौँ। मेरो मेकअप पग्लिन्छ कि भन्ने डरले पनि म निस्केँ। तिमीहरूलाई मेरो भ्लगमा स्वागत छ। कति धेरै आज स्याटरडे भएर पनि कति धेरै भिड छ क्या। पछि नै आइसक्यो मेरो। कहाँ गयो मनिषा हराउली?
बोलो भक्तवत्सल भगवानको धेरै धेरै सम्मान छ।
जय।
मामा घर आश्रमका हाम्रा भान्जीहरू, हाम्रो नानीहरू जसको यो लावाई, यो खावाई, यो नृत्य हेर्नुहोस् न, सामान्य आश्रममा यो संस्कार पाइँदैन।
यहाँ चाहिँ कथा वाचन, तल चाहिँ भजन कीर्तन गर्ने ठाउँ जस्तो लाग्यो है। म चाहिँ कस्तो कन्फ्युज भयो कि म आएको छैन नि त, न्युजमा चाहिँ हेरिरहेको हुन्छु भिडियो। ए यहाँ चाहिँ कथा वाचन गर्ने ठाउँ जस्तो लाग्यो।
जन्म नभएका आज सारा जीवनलाई अगाडि बढाउनका निम्ति उहाँ मामा घरको
अनि जाने चाहिँ कताबाट हो? ए यहाँबाट रहेछ।
होइन, जाने उताबाट आउने यताबाट रहेछ कि।
आश्रय पाउनु भएको छ। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला हाम्रा आश्रमका सम्पूर्ण आदरणीय।
ए ल ल ल, यहाँबाट भित्र रहेछ होइन। छ होइन कथा वाचन गर्ने कस्तो राम्रो डेकोरेसन, डेकोरेसन नै कति धेरै राम्रो क्या। एन्ड लाइट परेर मेरो भिडियो चाहिँ खासै राम्रो आएन। यहाँ चाहिँ गणेशजीको फुलै फुलले बनाएको छ है। आऊ है, कस्तो राम्रो बनाएको रहेछ यहाँ डेकोरेसन के। स्वस्तिको चिन्ह छ।
लाइभ वाचनका निम्ति जाँदै हुनुहुन्छ।
यहाँनिर माथि गर्ने है।
राम्रो बनाएको है।
यति बेला हाम्रो बिचमा हार्दिक अनुरोध गर्न चाहन्छु गुल्मीबाट यति बेला वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व श्रद्धेय विधान केसीज्यूलाई म जोरदार तालीसहित आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ दर्शन कहाँबाट
भक्तवत्सल भगवानको। यसै गरी हाम्रो बिचमा यति बेला दानवीर दाता मखमली महिला समूहबाट 15,105 अर्पण गरेर सिनामा नाम लेखाउनु भएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला।
यहाँ के त यहाँ चाहिँ झन् धेरै मान्छे, सबै चाहिँ बाहिर घुम्नु जानुभएछ। यहाँ चाहिँ भित्र जान सकिँदैन यहाँ बाहिर चाहिँ
रत्नमाया मगरज्यू दोलखाबाट 51,101 अर्पण गर्नुभएको छ, जोरदार तालीसहित सम्मान ग्रहण गर्ने मञ्चमा आइदिनु होला। देवीप्रसाद उप्रेती चन्द्रकुमारी उप्रेती स्वयम्भू प्रगति मार्गबाट उहाँले 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला।
यस्तो छ पुरै एन्टी लाइट परेर।
तारा 5,155 अर्पण गर्नुभएको छ, कृष्ण परियार हुनुहुन्छ दोलखाबाट 5,005।
प्लास्टिकको रहेछ नि यो।
हिँड हिँड फटाफट हिँड्नु। हराउनु भयो दिदी, हराउनु भयो गाइस दिदी।
यहाँ गणेशजी हुनुहुन्छ। कसलाई खोइ सानी कहाँ गयो? सानी आइज न।
आमै धमायो अब यहाँ।
माथि जाने हो, पानी पर्न आयो मम्मी।
हिँड्नु हिँड्नु।
हिँड्नु हिँड्नु। बहिनीले मेरो भिडियो गरिरहेछ, म एकदम पोज दिँदै हिँडिरहेको छु। घामले मेरो मेकअप अब सबै बग्लेर पक्लेर होइन, मेरो असली रूप आउँछ कि मान्छे।
त्यो असली अनुहार देखिन लाग्यो है।
को हनुमानजी?
ए यहाँ हनुमानजी हुनुहुन्छ
हनुमानजीले फेरि फोटो खिचेको पैसा लिनुहुन्छ नि।
हो। त्यसो भए हामी खिच्दैन, मेरो पनि पैसा लाग्न आयो भने
माथि जाने हो ल भयो मान्छे अब।
कति काली देखिन्छ।
हामी चाहिँ फर्किँदैछौँ कोटिहोममा आएर। हामी चाहिँ माथि बद्री पङ्गनीले गाउँदै हुनुहुन्छ, भित्र चाहिँ भजन कीर्तन गर्दै हुनुहुन्छ। हामी चाहिँ, म चाहिँ बिहान यस्तो भयो कि म चाहिँ बिहान अफिस आएँ नि त, अनि खाना खाएको छैन, 2 बज्न 2 बजिसक्यो है, अनि उभिनै गाह्रो भयो क्या। त्यही भएर बरु आज घर गएर, भिड पनि छ एकदम धेरै, घर गएर चाहिँ बरु भोलि अब लास्ट दिन, अब सिक्किम लास्ट दिनमा आउने भनेर चाहिँ हामी फर्क्यौँ। अनि क्राउडले गर्दाखेरि मैले बोलेको खासै सुन्ने पनि छैन होला।
थाहा छैन के बोल्यो अन्त कति काली आउँदो रहेछ।
होइन त गोरी देखाएको छु,
यति साह्रो काली नि छैन काली।
ममता चाहिँ गोरी देखाएको छु। ममता फेरि सबसे कान्छी हो नि, हामी त अग्ली छ सल बढेर। कोटिहोम कोटिहोम भन्दा भन्दै आज आएर फर्क्यौँ, धेरै नै भिड छ। अनि आउनु चाहिँ आउनु भयो, तर बाहिरबाट हामी जसरी भित्र हेर्नु भित्र जान सकिँदैन। अनि गेस्टहरू आउँदाखेरि चाहिँ पुरै पञ्चे बाजासहित होइन, बाजा गाजा बजाएर स्वागत गर्दा रहेछन्। मेरो हात पनि गल्यो है, मैले भिडियो यति मात्रै गर्छु अहिले। हामी चाहिँ स्कुटर खोज्दैछौँ। पहिला मेरो स्कुटर खोजौँ नि, जाऊँ ल, जाउँ ल तिमीहरू।
कहाँ हरायो स्कुटर?
स्कुटर कहाँ हरायो होइन, यति धेरै छ।
मैले एक दिन
म होइन कि म ऊ त्यो होला सायद मेरो स्कुटर। हेलमेटले तर खोज्न पहिला
छैन गाइस, दिदीको स्कुटर हरायो, तर हामी जिम्मेवारी छैनौँ त्यसको। आफै ध्यानै छैन, यादै छैन।
यही लाइनमा राखेको जस्तो लाग्छ।
बुलो कट यतै हो। के गरी बनायो भिडियो नि? ए अन्त बिर्सेछु भिडियो बनाउनु गर्छु। ल भेट्यो, ल भेट्यो न्यू स्कुटर। मलाई दिनु अब यो स्कुटर।
फाइनल्ली स्कुटर भेटेँ। यति धेरै पार्किङ छ, अघि बल्ल बल्ल राखेको होइन, अनि आएर यस्तो सर घुमेर स्कुटर भेटेँ। अब चाहिँ हामी जान्छौँ। विशाल चाहिँ मेरो स्कुटर निकालिदिँदैछ।
मलाई फेरि आउँदैन फेरि।
कालीनाग हो उसको नाम चाहिँ, हामीले चाहिँ कालीनाग भन्छौँ ल। स्क्र्याच भयो भने मर्छ फेरि अहिले। त्यो दाइले निकालिदिन्छ, छोडिदिए।
म सतना चेप्पे।
च्यापी त्यही च्यापिसक्यो। ठोक्यो कि यतापट्टि स्क्र्याच भयो भने?
यस्तो यस्तो ठुलो सानो ठाउँबाट तोडेर निकाल्यो भने सकिन्छ होला।
हँ
स्टार्ट गरेर निकाल्यो भने
हुँदैन, खै आइज म निकाल्छु।
म यस्तो डाउन परेर गएको मात्रै हो।
अन्त डनै होस्,
चलो
कालीनागहरू डनै हुन्छन्। हिजो भर्खर नागपञ्चमी थियो।
राइडर प्रो म्याक्स।
धुलोमा कस्तो गाडेछ क्या स्कुटर।
अँ
त्यो भिडियो राम्रोसँग गर्दा साथी।
के गर्ने ल न गर आयो, मलाई त भिडियो बनाउन आउँदैन भन्ने ठानियो।
ल भयो, छोडिदियो।
I am talented.
तान पछाडि
के हो यो एउटा?
बिस्तारै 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 बिस्तारै।
के हो यो?
तान तान तान।
के हो यो एउटा स्कुटर पनि तान्न
ल भयो, तान त तान तान।
त्यो स्ट्यान्ड राख्नु न।
त्यो ढुङ्गा छ कि ल भयो। ल हामी चाहिँ घर गएको अब। के भन्छ त्यहाँ पैसा तिरेर आएछ नि त। यो खुल्ला पनि गरिदिनु भन्नु त्यो मान्छेलाई, त्यो चिट लगेछ अनि चिट खै,
भर्खर चिर्काएर भर्खरै हामी के थाहा हजुरलाई दिएँ मैले।
चिट तैँले दिए हो कि मैले?
मैले हजुर दिएको फेरि मैले खान लाएको थिइनँ, हजुर तानिराख्नु भएन।
ला चिटै हरायो। ए नभए नि भर्खर आएको भन्नु न त। 10 रुपियाँ लिन्छ कि, अरू खुल्ला पैसा छैन भने यतिमा छ, लिने मैले नै ल नलियो भने छैन।
हजुरले लगाउनु होइन र चिट। भयो भएन।
पैसा दिएर आइदिनु यहाँ छिटो, अनि के भन्छ त्यो पैसा खानु घरमै। फाइनल्ली स्कुटर भेटेँ। यति धेरै पार्किङ छ, अघि बल्ल बल्ल राखेको होइन, अनि आएर यस्तो सर घुमेर स्कुटर भेटेँ। अब चाहिँ हामी जान्छौँ, गएर खाना खान्छौँ, हँसुर्छौँ खाना। यिनीहरू चाहिँ खाना खाएर आइसकेँ। सो मेरो भ्लगमा चाहिँ के भन्छ, मेरो भिडियोलाई चाहिँ के भन्छ लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजलाई चाहिँ यति। See you on next vlog. Bye bye.
Bye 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 भन्।
Bye Mamata, bye Kalinag. उसको नाम चाहिँ फेरि कालीनाग हो नि।
अँ बाई।